अलिअलि समस्या थियो, त्यो समस्या मन्त्रीज्यूले समाधान गरिदिनु भयो र तपाईहरुलाई मैले तत्काल लाल पूर्जा बाँड्न सफल भएँ। यहाँ लाल पूर्जा बाँड्दाखेरि चुनाव अगाडि लाल पूर्जा बाँडेको हो, चुनावको लागि मध्यनजर गरेको हो, चुनावपछि आउँदैन भन्नुभयो। भन्नुभयो कि भन्नु भएन भन्नुहोस्? चुनावपछि लाल पूर्जा आउँदैन। यो लाल पूर्जा होइन, नक्कली हो। यो त लाल पूर्जा अब त्यहाँबाट तपाईँको मुद्दा परिरहेछ भनेर भने कि भनेनन्? ल हेर्नुहोस् त, भनेका साथीहरू टाउको मुन्टो बनाएर त्यहाँ बस्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँ हाम्रो कार्यकाल 3 वर्षको छ, मेयर साहबको कार्यकाल पुरै 5 वर्षमा 2 महिना कम छ। भनेपछि आज 6 महिनाको बिचमा तपाईँहरूलाई लाल पूर्जा बाँडिसकियो भने क्या 3 वर्षमा चितवन जिल्लालाई मैले लाल पूर्जा पुरै दिएर सुकुम्बासी मुक्त बनाउन सक्दिनँ त? सक्छु। चितवन जिल्लाभरिको साथीहरूलाई बद्री तिमल्सिनाको कार्यकालमा नपाएको लाल पूर्जा पाउँदै पाउँदैन, लेखेर राख्नु। आज 3.5 वर्ष भयो योभन्दा अगाडिको आयोग बनेको। तपाईँहरूलाई कतिचोटि आएर यो चौतारामा लाल पूर्जा नदिए यहीँ आएर झुन्डिन्छु, अब आउँदैन भने हो कि होइन? तपाईँलाई भने हो कि होइन? अब झुन्डी डोरी त्यहाँ राख्नुहोस् अनि हेर्नुहोस् कसरी झुन्डिन्छ झुन्डिन्न भनेर। भोट माग्न पछि आउँदा पहिला डोरी त्यहाँ राख्नुहोस्, मलाई नै बोलाउनुहोस्, म नि हेर्छु। बुझ्नुभयो नि? चितवन जिल्ला प्रचण्डलाई आवश्यक थिएन, प्रचण्ड हाम्रो लागि प्रचण्ड आवश्यक थियो भनेर मैले त्यो बेलामा बोलेको थिएँ। प्रचण्डलाई धेरै जिल्लाको मान्छे लान खोज्छ। प्रचण्ड भनेको धेरै जिल्लाको देशको नेता हो, तर हाम्रो भाग्य र भविष्य प्रचण्डको हातमा छ भनेर मैले 40 वर्षको राजनीति माओवादीमा प्रवेश गरेको त्यही कारण हो। योभन्दा अगाडि चुनावमा प्रचण्डले भन्नुभएको थियो, आउने चुनावमा तपाईँले धुलो खान पर्दैन भन्नुभएको थियो। अब धुलै छैन, के खाने? हामीसँग रेकर्ड छ, 3.5 वर्षमा लाल पूर्जा नबान्ने, 3.5 वर्षमा गाडीमा हिँड्ने, बद्रीलाई गाडी पनि छैन। मेयर साहब घरबाट खुसुको खोतेर ल्याएको गाडी छ मसँग, अफिस गाडी पनि छैन। ए नेताको त गाडी थियो। आज 3.5 वर्षसम्म गाडीमा घुम्ने, एउटा लाल पूर्जा नबान्ने, अनि फेरि भन्ने हामीले तयार गरेको लाल पूर्जा थियो, बद्रीले बाँडिदियो। तयार गरेको हो त उसले? मैले आफैले निशा बनाएको हो कि होइन? मैले आफैले लाल पूर्जा बनाएको हो कि होइन? अनि नक्कली कुरा गर्नेलाई बाई बाई, जनताको नेतालाई हाई हाई। अलिअलि समस्या थियो, त्यो समस्या मन्त्रीज्यूले समाधान गरिदिनु भयो र तपाईँहरूलाई मैले तत्काल लाल पूर्जा बाँड्न सफल भएँ। त्यो समस्या तपाईँहरूलाई पनि थाहा छ, मैले यहाँ आएर भनेको थिएँ, त्यो 8 दूरभन्दा कमको जग्गा बाँड्न काट्न किता काट्न पाइएन भनेको थिएँ। मन्त्रीज्यूलाई सुनाउने बित्तिकै मन्त्रीज्यूले सरल रूपमा यो कुरा लिइदिनु भयो र त्यो गाँठो फुकाइदिनु भयो। यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले यहाँहरूलाई भनेको थिएँ कि यहाँहरू सबैजनाले पहिला पत्याउनु पनि भएन। यहाँ लाल पूर्जा बाँड्दाखेरि चुनाव अगाडि लाल पूर्जा बाँडेको हो, चुनावको लागि मध्यनजर गरेको हो, चुनावपछि आउँदैन भन्नुभयो। भन्नुभयो कि भन्नु भएन भन्नुहोस्? चुनावपछि लाल पूर्जा आउँदैन। यो लाल पूर्जा होइन, नक्कली हो। यो त लाल पूर्जा अब त्यहाँबाट तपाईँको मुद्दा परिरहेछ भनेर भने कि भनेनन्? ल हेर्नुहोस् त, भनेका साथीहरू टाउको मुन्टो बनाएर त्यहाँ बस्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँ भन्ने मान्छेहरूले नक्कली कुरा गर्ने मान्छेहरूको टाउको निहुरिन्छ भन्ने कुरो देख्नुभयो त्यहाँ? बसिरहनु भएको छ उहाँहरू। यसले गर्दा मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामीले अब चितवन जिल्लाको अधुरो कामको धेरै ठाउँमा हामीले काम सुरु गरेका छौँ। हामीलाई साथ दिनेमा अहिले मैले यहाँ भन्नै पर्छ, मलाई हाम्रो समितिमा सिडिओ साहब लगायत हाम्रो नापीको हाकिम साहब गिरीशलाल कर्ण यहीँ हुनुहुन्छ, मालपोत कार्यालयको हाकिम साहब यहीँ हुनुहुन्छ, वन कार्यालयको यहीँ हुनुहुन्छ, हाम्रो एलडिओ साहब यहीँ हुनुहुन्छ। उहाँहरूको दिन रातको खटाई, हाम्रो अमिनी साथीहरूको प्राविधिकको खटाई, हाम्रो कृष्ण पन्तजीको खटाई, हाम्रो आएको साथी निर लामिछाने, लक्ष्मी दबाडी, विमलाको खटाई, यो खटाईले तपाईँहरूलाई लाल पूजा बनेको हो। हाम्रो पसिनाले तपाईँहरूलाई कमसेकम हँसाउन सकियो, यसमा हामीभन्दा खुसी कोही हुँदैन। अब फेरि अर्को कुरा आउँदैछ। अहिले यहाँ योभन्दा अगाडि भूमिहीन भूमिहीन दलित सुकुम्बासी सबैलाई हामीले लाल पूर्जा बाँड्यौँ, जति नापेका थियौँ सबैलाई बाँड्यौँ। त्यसपछि अर्को के भयो, अहिले भूमिहीन सुकुम्बासीको लागि हामीले यो वडाभरि भएका साथीहरूलाई लाल पूर्जा बाँड्यौँ। 146 जना हुनुहुन्थ्यो यहाँ, 10 जना मान्छे। अहिले तपाईँहरूलाई सुनाउनै पर्छ यो कुरो, चितवन जिल्लाभरि सुनाइदिनुहोस्, सुनाउनै पर्ने हुन्छ मैले कि अहिले मालपोत कार्यालयमा तपाईँको नाम हरिबहादुर हो भने ट्याक्क हान्ने बित्तिकै तपाईँको जग्गा कहाँ कहाँ छ प्याट्टै देखिन्छ, लुकाएर लुक्दैन। यहाँ अहिले एकजना महिलाले लक्ष्मी काफ्ले तिमल्सिना यहीँ हुनुहुन्छ, कहाँ हुन्छ बहिनी, उहाँको नाम चाहिँ उहाँले सुकुम्बासीमा भर्नु भएछ। 10 जना मान्छेहरूले ढाँटेर भर्नुभयो। लक्ष्मीजी रुँदै आउनुभयो हाम्रो अफिसमा। लक्ष्मीजीको हेरेको उहाँले जग्गा छोरो विदेश बसेर जग्गा किन्नु भएको छ असारको 20 गते। हामीले लालपूर्जा बाँड्ने अहिले उहाँले असारको 20 गते बल्ल जग्गा किन्नुभयो, भर्नुभएको एक वर्ष अगाडि, तर मालपोत कार्यालयमा देखियो, उहाँलाई हामीले दिन सकिएन। अरू 9 जना साथीहरूको अन्यत्र जग्गाबाट भर्नु भएको छ, उहाँलाई हाम्रो आयोगले 3 महिनाको कैद र 25,000 जरिमाना गरेको छ। यसले बुझ्नुहोस् फेरि, आयोगलाई अधिकार दिएको छ 25 1 लाखसम्म जरिमाना, 1 वर्ष कैद भनेको छ। हामीले त्यो सल्लाह गरेका छौँ, सिडिओ साहबसँगै हुनुहुन्थ्यो, तपाईँले ढाँटेर मेरो केही छैन भनेर भर्नु बित्तिकै तपाईँको पोल्टाको टिप्न गएको मान्छे खसीको टिपेको पोल्टाको झरे जस्तो हुन्छ। यसले गर्दा चितवन जिल्लाभरिका सुकुम्बासी साथीहरूलाई नक्कली कुरा नभर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र वडा अध्यक्षज्यूलाई कारवाही हुन्छ, वडा अध्यक्षज्यूले थाहा नभएर हो। वडा अध्यक्षज्यूलाई के हुन्छ भने झुटा विवरण पेश गरिदिएको कारणले वडा अध्यक्षज्यूलाई पनि कारवाही हुने प्रावधान मान्य मन्त्रीज्यूले राख्नु भएको छ, क्याबिनेट राखेको छ। यसले गर्दा एकचोटिलाई जे होला हामी गरौँला, नेक्स्टचोटिबाट चितवन जिल्लामा भएका भूमिहीनहरूले, भूमिहीन सुकुम्बासीहरूले आफ्नो जग्गा अन्त भए पनि यो भर्ने काम नगरिदिनु होला। यसको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। अब साथीहरू चुनाव आउँदैछ, मैले तपाईँलाई अस्ति नै पहिला नै भने, तपाईँहरू यही तपाईँले नारा लगाउनु भएको थियो, यदि तपाईँहरूलाई मैले लाल पूर्जा बाँडेँ भने, तपाईँलाई हँसाउन सकेँ भने तपाईँहरूसँग मैले भोट माग्न पर्छ भनेर म सुनेको छुइनँ, म सुने हो कि होइन? तपाईँले के भन्नुभयो? लाल पूर्जा दिनुहोस्, भोट माग्न पर्दैन भनेर भने हो कि होइन? हामीले भोट माग्न त्यो बेला आयौँ, भोट माग्न हाम्रो गठबन्धनको साथीहरूलाई भोट माग्न आयौँ, मेयरलाई भोट माग्न आयौँ, उपमेयरलाई भोट माग्न आयौँ, वडा अध्यक्षलाई भोट माग्न आयौँ। तपाईँहरूले हाम्रो बाचा पुरा गर्नुभयो, हामीले पनि बाचा पुरा गऱ्यौँ। अब फेरि चुनाव आएछ, अब मलाई त 3 वर्षको अधिकार छ, यहाँ साथीहरूले फेरि नाटक कुरा हेर्नुहुन्छ, अब आउने चुनावपछि बद्री सकिहाल्छ भन्नुहुन्छ, फेरि त्यसपछि म आएर यही भाषण गर्छु अव्यवस्थित बसोबासीलाई दिएर। त्यस कारणले मलाई आचार संहिता लाग्ला, त्यो कुरामा ढुक्क हुनुहोस्, तर आचार संहिता लागे पनि मेरो अफिसभित्र काम भइरहन्छ। आचार संहिता लागे नि मालपोतमा काम भइरहेको हुन्छ, किताकार भइरहेको हुन्छ, हाम्रो रोकिँदैन। तपाईँहरूलाई जब अब हाम्रो कार्यकाल 3 वर्षको छ, मेयर साहबको कार्यकाल पुरै 5 वर्षमा 2 महिना कम छ, भनेपछि आज 6 महिनाको बिचमा तपाईँहरूलाई लाल पूर्जा बाँडिसकियो भने क्या 3 वर्षमा चितवन जिल्लालाई मैले लाल पूर्जा पुरै दिएर सुकुम्बासी मुक्त बनाउन सक्दिनँ त? सक्छु। तपाईँहरूले साथ दिनुभयो भने लाल पूर्जा पुरै दिएर चितवन जिल्ला भनेको सुकुम्बासी बस्ती होइन भन्ने पार्ने प्रतिबद्ध लिँदै तपाईँहरूलाई पुरै साथ दिँदै अब साथीहरूले भन्नुभयो सधैँ 2 नम्बर किन? पहिलो त 2 नम्बरलाई म साह्रै माया लाग्छ, त्यही भएर 2 नम्बर पहिला लाग्यो। 2 नम्बरका साथीहरू साँच्चै भूमिहीन र सुकुम्बासी छन्, इमान्दार छन्, यी गरिब छन्, तर मेहनती छन् भन्ने लागेर मैले 2 नम्बरको पहिला आफ्नो बाँडेकै हो, बाँडे हो। तर भूमिहीन दलितलाई बाँडेपछि त्यो प्रक्रिया भइरहेको थियो, त्यो प्रक्रिया भइरहेको भएर मलाई सहिलो परेको हो। अब हामीले चितवन जिल्लाको 98 वडाहरूमा हामी लाल पूर्जा बाँड्दैछौँ, कालिकामा बाँड्दैछौँ, इच्छाकामना बाँड्दैछौँ, माडीमा बाँड्दैछौँ, भरतपुर महानगरपालिकाको धेरै वडामा अव्यवस्थित बस अधुरो कामको सम्पादनको लागि हामीले बाँड्दैछौँ। मैले फेरि लाल पूर्जा बाँड्दाखेरि अब क्षेत्र नम्बर 3 को हाम्रो धेरै वडा भनेर हिजो मैले फेसबुकमा लेखेको छु, त्यो वडामा बाँड्दाखेरि मैले हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्झिनै पर्छ। मैले धेरैचोटि भने चितवन जिल्ला प्रचण्डलाई आवश्यक थिएन, प्रचण्ड हाम्रो लागि प्रचण्ड आवश्यक थियो भनेर मैले त्यो बेलामा बोलेको थिएँ। प्रचण्डलाई धेरै जिल्ला मान्छे लान खोज्छ। प्रचण्ड भनेको धेरै जिल्लाको देशको नेता हो, तर हाम्रो भाग्य र भविष्य प्रचण्डको हातमा छ भनेर मैले 40 वर्षको राजनीति माओवादीमा प्रवेश गरेको त्यही कारण हो। नत्र म पनि 21 वर्ष पार्टी सभापति भएर बसेँ, सभापति उपसभापति भएर बसेँ। मेरै पार्टीको उम्मेदवार उठेको थियो विक्रम पाण्डे। मैले होइन, प्रचण्ड आएपछि चितवन जिल्ला हाँस्छ, हामी हाँस्न पाउँछौँ भनेर म त्यो पार्टीमा प्रवेश गरेको थिएँ। आज हाँस्न पाइयो त, हँसाउन पाइयो त, छाती खोला बोल्न पाइयो त। आज पश्चिम चितवन जाँदाखेरि योभन्दा अगाडि चुनावमा प्रचण्डले भन्नुभएको थियो, आउने चुनावमा तपाईँले धुलो खान पर्दैन भन्नुभएको थियो। अब धुलै छैन, के खाने? अब समृद्धिको कुरामा अगाडि लागेको छु। आज मेयर साहब हेर्दा त मलाई, म पनि मेयर लडेको, मैले पनि 8-9 हजार भोट ल्याएको, मैले त मेयरभन्दा मेरो धेरै बुद्धि होला भनेको त अहिले त सर्लक्कै हामी त कहाँ हो कहाँ हो, सर्लक्कै खरिएको मान्छे। आज हाम्रो साथमा अर्को मान्य मन्त्री आउनु भएको छ, उमेश श्रेष्ठज्यू। उहाँको चितवन जिल्लामा शिक्षाको ज्योति दिने मान्छे उहाँ नै हो र उहाँले यही स्कुल हामी यही चलाउनु भयो। उमेश श्रेष्ठजी आउनु भएको छ। उमेश श्रेष्ठजीलाई पनि म जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ जनताको घर घरमा मन मनमा भरोसा हाल्नुहोस्। मैले उमेशजीलाई धन्यवाद दिन चाहन्छु। र अब बाँकी रह्यो स्वागत गर्ने कुरा, चितवन जिल्लाभरिको साथीहरूलाई बद्री तिमल्सिनाको कार्यकालमा नपाएको लाल पूर्जा पाउँदै पाउँदैन, लेखेर राख्नु। आज 3.5 वर्ष भयो योभन्दा अगाडिको आयोग बनेको। तपाईँहरूलाई कतिचोटि आएर यो चौतारामा लाल पूर्जा नदिए यहीँ आएर झुन्डिन्छु, अब आउँदैन भने हो कि होइन? तपाईँलाई भने हो कि होइन? अब झुन्डी डोरी त्यहाँ राख्नुहोस् अनि हेर्नुहोस् कसरी झुन्डिन्छ झुन्डिन्छ भनेर। भोट माग्न पर्सि आउँदा पहिला डोरी त्यहाँ राख्नुहोस्, मलाई नै बोलाउनुहोस्, म नि हेर्छु। बुझ्नुभयो नि? ल अब आउने चुनाव यहीँ छ, यहीँ छ, हामीसँग रेकर्ड छ। 3.5 वर्षमा लाल पूर्जा नबान्ने, 3.5 वर्षमा गाडीमा हिँड्ने, बद्रीलाई गाडी पनि छैन। मेयर साहब घरबाट खुसुको थोतेर खोतेर ल्याएको गाडी छ मसँग, अफिस गाडी पनि छैन। ए नेताको त गाडी थियो। आज 3.5 वर्षसम्म गाडीमा घुम्ने, एउटा लाल पूर्जा नबान्ने, अनि फेरि भन्ने हामीले तयार गरेको लाल पूर्जा थियो, बद्रीले बाँडिदियो। तयार गरेको हो त उसले? मैले आफैले निशा बनाएको हो कि होइन? मैले आफैले लाल पूर्जा बनाएको हो कि होइन? अनि नक्कली कुरा गर्नेलाई बाई बाई, जनताको नेतालाई हाई हाई। यति भन्दै अब बिदा हुन चाहन्छु। अभिवादन।